स्वागत छ प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम प्राइम संवादमा। म उद्धवराज भैटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन जसो विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल र संवाद गर्ने गर्दछौं। देशका समसामयिक राजनीतिक, आर्थिक, सामाजिक विभिन्न घटनाक्रमहरूमा हामी छलफल गरेर सरकारवाला क्षेत्रका व्यक्तिहरूसँग धारणा लिने प्रयत्न गर्छौं। आज हामी अलिकति ऐतिहासिक पृष्ठभूमिमा रहेर पनि कुराकानी गर्न गइरहेका छौं। आज पुस 16 गते अर्थात् राष्ट्रिय मेलमिलाप दिवसका रूपमा नेपाली कंग्रेसले आजको दिनलाई विशेष महत्वका साथमा लिँदै आएको छ। तत्कालीन पञ्चायती व्यवस्थाले सत्ताच्युत गरिसकेपछि जेल हालिएका तत्कालीन जननेता एवं नेपाली कंग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला, जसलाई राजनीतिमा बीपी कोइरालाका नाममा चिनिन्छ, र बीपी कोइराला भारत निर्वासन जीवनका रूपमा भारत जान बाध्य भए। उनी लगायत नेताहरू र तिनै नेताहरू नेपाल फर्किएको दिनलाई मेलमिलाप दिवसका रूपमा मनाउने गरिन्छ। भारतबाट उनीहरू नेपाल किन फर्किएका थिए? तत्कालीन कठोर पञ्चायती व्यवस्था रहँदा रहँदै र आफूलाई पक्राउ गर्ने र पक्राउ गरिसकेपछि कुनै राजनीतिक गतिविधि गर्न नदिने थाहा हुँदाहुँदै बीपी कोइराला लगायत नेताहरू किन नेपाल फर्किए र त्यो मेलमिलाप, बीपीले भनेको मेलमिलाप कस्तो थियो? त्यो राजतन्त्रसँग मिलेर जाने मेलमिलाप थियो या राजतन्त्र को व्यवस्थालाई अङ्गीकार गर्दै निर्दलीय व्यवस्थालाई अङ्गीकार गरेर जाने थियो या त्यही सेरोफेरोमा रहेर बहुदलीय प्रजातन्त्रका निम्ति लडाईँ गर्ने खालको एउटा मेलमिलापको नीति थियो? त्यो मेलमिलापको नीति कस्तो थियो र त्यो मेलमिलापको नीतिलाई आजसम्म पनि अङ्गीकार गर्नुपर्ने र आजसम्म पनि त्यो दिनलाई सम्झिनुपर्ने, स्मरण गर्नुपर्ने त्यो मेलमिलापको नीतिमा थियो कि? आज हामी त्यस विषयमा छलफल गर्छौँ। यसका लागि छलफल गर्न नेपाली कंग्रेसका नेता लक्ष्मण घिमिरे हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज हामीले मेलमिलाप दिवस मनाइरहेका छौँ। त्यो मेलमिलापको नीति लिएर बीपी कोइराला लगायत देश फर्केको आज दशकौं पछाडि पनि हामीले त्यो दिनलाई सम्झिनुपर्ने आवश्यकता किन रह्यो?
अब सबभन्दा पहिले यहाँले अघि पृष्ठभूमिमा अलिकता कुराहरू राख्नुभयो। कुनै पनि राजनीतिज्ञले अथवा जनताले देश रहे मात्र चाहिँ आफ्नो पहिचान रहन्छ। राष्ट्र, राष्ट्रियता, त्यसपछि बहुदलीय व्यवस्था आदि इत्यादि कुराहरू चाहिँ एकसाथ अनुन्याश्रित छ भन्ने कुरालाई बीपीले प्रतिपादित गर्नुभएको हो। अब बीपीले मेलमिलाप नीति लिएर त्यस बखतमा फर्किँदाखेरिको पृष्ठभूमिमा हेर्दाखेरि एकातर्फ तात्कालीन इन्डियाका प्रधानमन्त्री इन्दिरा गान्धीले बीपीलाई, बीपी तपाईँ र म मिलौँ नेपालका सन्दर्भमा, राजतन्त्र फ्यालिदिउँ, तपाईँ त्यहाँ चाहिँ राष्ट्रपति हुनुहोस् भनेर प्रस्ताव गरिसकेपछि बीपीले महसुस गर्नुभयो इन्दिरा गान्धीले यो प्रस्ताव गर्नुको पछाडि निश्चित रूपमा नेपालको राष्ट्रियता खतरामा छ। एकातर्फ भने अर्कोतर्फ पञ्चायतले 8वटा बीपीलाई फाँसी हुन सक्ने 8वटा मुद्दा यहाँ चलिरहेको थियो। अनि उहाँले सोच्नुभयो यो मैले यहाँ बसेर इन्दिरा गान्धीसँग हात मिलाएर मेरो राष्ट्रियतामाथि खतरा मोलिरहनुभन्दा म यताबाट नेपाल फर्केर जान्छु भनेर चाहिँ एउटा मेलमिलापको, राजासँग मेलमिलापको चाहिँ सन्देश दिएर उहाँ आउनुभयो। यो आइरहँदाखेरि कतिपयले त्यस बखतमा बीपीले भन्नुभएको कुरा राजाको र मेरो घाँटी जोडिएको छ भन्नुको मतलब चाहिँ एउटा राष्ट्रियताको प्रतीकको रूपमा रहेको राजतन्त्र, राजा र प्रजातन्त्र जनताको चाहिँ चाहना, इच्छा र जनताको चाहिँ अधिकारको कुरा बोकेको म पात्र दुईटा चाहिँ एक ठाउँमा नउभिकन राष्ट्र र प्रजातन्त्र जोडिँदैन। राजा प्रजातन्त्रवादी हुनु पर्यो, जनतालाई हक अधिकार दिनु पर्यो र म पनि राजतन्त्रलाई चाहिँ मान्न तयार छु। राजतन्त्र पनि एउटा चाहिँ देशको राष्ट्रियताको चुरो हो भन्ने कुरालाई विश्लेषण गरेर तर आउनुभयो त्यो त कति रिस्क लिएर आफ्नो हत्या, आफूलाई फाँसी दिइन्छ भन्ने 8वटा मुद्दामा कुनै पनि मुद्दामा त्यो तत्कालीन ऐन कानुन अनुसार चाहिँ र तत्कालीन चाहिँ सोच विचार अनुसार चाहिँ उहाँलाई फाँसी दिन सकिन्थ्यो, तर उहाँले राष्ट्र सम्झेर फर्केर आउनुभयो।
त्यो गुन्जाइस त थिएन यता दरबारमा। फेरि
त्यसैले त बीपीलाई चाहिँ एउटा महान राष्ट्रवादी नेता भनिन्छ।
जस्तो त्यो बेलामा त दरबारसँग त त्यो खालको निकटता थिएन, या दरबारले त बीपीको भावना बुझेको थिएन, जेल जानुपर्ने या फाँसीमै चढ्नुपर्ने अवस्था हुँदाहुँदै पनि बीपी कोइराला देश फर्केर आउनुभयो।
आउनुभयो।
ठिक छ, हामीले त्यो सम्झ्यौँ। आज किन हामीले बीपीलाई सम्झिने? आज किन हामीले मेलमिलाप दिवसलाई सम्झिने, जबकि बीपीले त्यो बेलामा निकालेको निष्कर्ष राष्ट्रियताको प्रतीक राजतन्त्रै छैन, तपाईँहरूकै नेतृत्वमा राजतन्त्र फालिनुभयो, अनि आज फेरि बीपीलाई सम्झिने?
अब सम्झ अब बडा तपाईँले राम्रो प्रश्न गर्नुभयो। कुरो के भन्दाखेरि आज सबै कुनै पनि नेताहरूको लाई सोध्नुहोस् र अहिले आएर हेरिरहँदाखेरि नेपालको राष्ट्रियता कति कमजोर भएको छ। राष्ट्रियता भनेको अमोघ चिज होइन, प्रत्यक्ष देखिन्छ। हाम्रा सिमानाका कुराहरू गर्नुहोस् अथवा हाम्रो यहाँ चाहिँ संविधान निर्माणमा बाह्य प्रभाव परेको कुरा गर्नुहोस्, 12 बुँदे कसरी बाह्य प्रभावबाट चाहिँ बाह्यद्वारा निर्देशित भएर 12 बुँदेले चाहिँ हस्ताक्षर गरेर चाहिँ आइयो, त्यसपछिका घटना परिघटना हेर्नुहोस्, आज पनि हेर्नुहोस्, उत्तर हेर्नुहोस्, दक्षिण हेर्नुहोस्, भनिसकेपछि त राष्ट्र नै ठुलो कुरो हो भन्ने कुरा हाम्रा नेताहरू पछिल्लो चरणमा नेताहरूले लिन सकेनन्। आज हामी भन्छौँ संविधान आयो, तर त्यो संविधान संसारको उत्कृष्ट संविधान भनेर नेताहरूले भने, जारी गरिसकेपछि बुलेटको गतिमा जारी गरे, धारा धारा पास गरेनन्, समुच्चा पास गरे जुन संसारमा कहीँ पनि हुँदैन। अब त्यो संविधान उत्कृष्ट संविधान 6 महिनाभित्रै उत्कृष्ट बन्न छोडिदिनु भयो नेताहरूले। र आज आएर त्यो संविधानले नै सुन्नुहोस् न, संविधानले नै अहिले धेरै नेताहरूको लागि र अहिले सत्तामा रहेका नेकपाको अध्यक्षहरूको अभिव्यक्ति हेर्दाखेरि पनि अहिले संविधान नै घाँडो भए जस्तो कुराहरू गर्नुहुन्छ उहाँहरू, होइन?
46 सालमा पनि हामीले उत्कृष्ट संविधान
भने मतलब के भनेदेखि तपाईँले बीपीले प्रतिपादित गरेको यो देशका शक्तिहरू कुन कुन हुन्, ती शक्तिहरूको बिचमा एउटा मेलमिलाप हुनुपर्छ,
कम्तीमा राष्ट्रियताका विषयमा चाहिँ हामी एक हुनुपर्छ भन्ने अर्थमा बुझ्ने हो नि त।
पर्छ बुझ्ने हो, निश्चित रूपमा हो। अब राष्ट्रियताको एक हुनुपर्छ भन्ने विषयमा बुझिरहँदाखेरि आज राष्ट्रियता कति कमजोर भएको छ त, कति कमजोर भएको छ। 62-63 को जनआन्दोलनमा के सङ्घीयता चाहिँ त्यहाँ नारा थियो, जनताको माग थियो, के धर्मनिरपेक्ष जनताको माग थियो, के यो चाहिँ समानुपातिक निर्वाचन प्रणाली भारतमा समेत छैन, भारत जस्तो प्रजातान्त्रिक मुलुकमा पनि छैन।
तपाईँ काङ्ग्रेसको प्रमुख सचेतक हुनुहुन्थ्यो त्यस पछाडि लक्ष्मण घिमिरेजी, तपाईँले त त्यो कुराहरूलाई उठाउन सक्नु भएन।
तपाईँलाई म एक सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा राखिहाल्छु, तपाईँले प्रश्न जोडिहाल्नुभयो।
बीपीले राजतन्त्र
मैले पहिलो संविधान सभामा प्रमुख सचेतक भइरहँदा संविधान सभाको रोस्टरमा उभिएर तीन कुराको चाहिँ जनमत सङ्ग्रह गरेर मात्र चाहिँ संविधान बनाउनु पर्छ। नम्बर 1 संहिताको बारेमा, नम्बर 2 धर्मनिरपेक्षताका बारेमा र नम्बर 3 चाहिँ तपाईँको यो समानुपातिक निर्वाचन प्रणालीका बारेमा। यी तीनटा कुरामा चाहिँ जनताको राय लिएर मात्रै गर्नुपर्छ भनेर मैले संविधान सभाको रोस्टरमा उभिएर बोलेको छु।
जस्तो आजको दिनमा हामी उभिएर बोलिरहेका छौँ, आज परिस्थिति धेरै परिवर्तन भइसक्यो। आज न देशमा राजतन्त्र छ, न देशमा धार्मिक सापेक्षता छ, न त केन्द्रीकृत शासन व्यवस्था छ। राजनीतिक रूपमा, शासकीय रूपमा सबै चिज आज परिवर्तन भएर यो अवस्थामा हामी उभिरहेका छौँ र राष्ट्रियताका पनि आफ्नै परिभाषाहरू छन्। नेपाली काङ्ग्रेसको राष्ट्रियताको परिभाषा, तपाईँहरूले पनि राष्ट्रियता भन्न छोडेका छैनन्, उनीहरूले अझ चर्का राष्ट्रवादी भएर निक्लेका छन्। राष्ट्रवादी चरित्रका कारण केपी ओली आज सत्तासीन हुनुहुन्छ। तर आजको राष्ट्रियताको तपाईँहरूको परिभाषा न काङ्ग्रेसको क्लियर छ न नेकपाको क्लियर छ। काङ्ग्रेसको राष्ट्रियताको परिभाषा के हो आजको?
अब हेर्नुहोस्, राष्ट्रियता भनेको के भनेदेखि सबभन्दा पहिले आफ्नो निर्णयहरू, चाहे सरकार होस् पार्टी होस्, आफ्नो निर्णयहरू आफैले गर्ने, देशको जनताको हितमा। के आजका नेताहरूले, चाहे मेरो पार्टीका हुन्, चाहे नेकपाका हुन् या अन्य पार्टीका हुन्, आफ्नो देशको भलो चाहने निर्णयहरू आफ्नै इच्छाले गर्न सक्ने हैसियतमा रहेका छन्? छैनन्। अब 12 बुँदे त हेर्नुहोस् बाहिरबाट भिडाइएको हो, निश्चित रूपमा 12 बुँदेको त अब तात्कालीन चाहिँ भारतका मन्त्री मुखर्जी पछि राष्ट्रपति हुनुभयो, उहाँले त भन्नै भएको छ, मिडियामा नै आउनुभएको छ, त्यो 12 बुँदेको सूत्रधार उहाँ नै हो, होइन?
12 बुँदे त्यो आफैले गरे हो।
हालाकि यहाँ चाहिँ त्यो 12 बुँदेका मसौदाकार भनेर थुप्रै निस्किए, तर चाहिँ निश्चित रूपमा उताबाट नै आएको हो, आयातित नै हो। त्यो 12 बुँदे पनि चाहिँ किन दिल्लीमा गर्नु पर्यो? त्यो 12 बुँदे तपाईँको चाहिँ यहीँ चाहिँ रोल्पा र रुकुममा नै हुन सक्थ्यो, त्यो पनि भएन, होइन? यी सबै कुरा आफ्नो ठाउँमा छ। त 12 बुँदेले के के ल्यायो त भन्दाखेरि स्थिरता त ल्यायो त ल्याएन।
देशमा चाहिँ विकास निर्माणको लागि गति अगाडि दिन सके त सकेन। दुई तिहाईको सरकार छ अहिले नेकपाको सरकार, आज के अवस्था छ? आज शान्ति सुरक्षा हेर्नुहोस्, यति गए गुज्रेको अवस्था कहिले पनि थिएन। राष्ट्रियताका सवालमा भन्यो भनेदेखि सुगौली सन्धिपछि यति कमजोर अवस्थामा राष्ट्र कहिले रहेको थिएन। अब तपाईँ विकास निर्माणको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको के अरे कुल बजेटको चाहिँ तपाईँको चाहिँ विकास निर्माणको 4 महिनामा 8% पनि खर्च भएको छैन। एकातिर भनेदेखि अर्कोतर्फ स्वयं प्रधानमन्त्रीज्यू तुक्का हान्नुहुन्छ चाहिँ कहिले चाहिँ प्रशान्त महासागरमा जहाज चलाउने र हाम्रा चाहिँ नदीनालामा जहाज चलाउनेदेखि लिएर कहिले रक्सौलदेखि लिएर काठमाडौँ रेल, कहिले चाहिँ तिब्बत बोर्डरदेखि लिएर काठमाडौँ रेल, यी सबै चिजहरू चाहिँ उहाँका चाहिँ तुक्का आइराखेका हुन्छन्। आइरहँदाखेरि पनि कति कति एउटा कुरा अत्यन्तै म भन्न चाहन्छु, एउटा देशको प्रधानमन्त्रीले खाल्टा मैले बनाएको र सडकका खाल्टा मैले पुर्ने भनेर समेत पनि त्यस्ता अभिव्यक्ति पनि दिनुहुन्छ। यो पाटो आफ्नो ठाउँमा छँदैछ। हेर्नुहोस् है, कहाँ पुग्यो त?
होइन, अब आलोचना हामीले गर्ने त आलोचना सरकारमा बसेकाहरूको आलोचना गरेर मात्रै पनि हामीले समाधान निकाल्न सक्दैनौँ।
ठिक,
तपाईँ एउटा जिम्मेवार प्रतिपक्षी पार्टीको नेता भएको हैसियतले म तपाईँसँग प्रश्न यो सोधिरहेको छु, आजको दिनमा नेपाली कांग्रेसको राष्ट्रियताको परिभाषा के हो र नेपाली कांग्रेस कति पानीमा कति जमिनमा छ आजको दिनमा? नेपाली कांग्रेसले यसरी नेकपालाई गाली गरिरहँदा ऊ चाहिँ के भनेर पन्छिने? ऊ त हो है कांग्रेस चाहिँ हो भन्ने जनताले भनिरहेको छ।
तपाईँले मलाई सुन्नुहोस् न, म कांग्रेस चाहिँ अछुतो छ, यो सबै यो डामाडोलमा कांग्रेस अछुतो छ म भन्दिनँ। 62-63को जनआन्दोलनपछि तपाईँको चाहिँ एकले अर्कोलाई प्रयोग गर्दै गरेको चाहिँ राजनीति छ। तपाईँको हेर्नुहोस्, 63 साल जेठ 4 गते पुनर्स्थापित प्रतिनिधि सभाले चाहिँ एउटा दस्तावेज पास गर्यो जसलाई नेपाली म्याग्ना कार्टा भनिन्छ होइन। त्यसमा म दुई तिनवटा कुराहरू राख्न चाहन्छु। एउटा, राजाका उत्तराधिकारी निर्णय गर्ने अधिकार संसदलाई हुनेछ, चाहे स्त्री छोरा होस् छोरी होस् भनेर चाहिँ त्यहाँ एउटा कुरा राखिएको छ। दोस्रो कुरो चाहिँ यो त्यस बखतमा सांसदलाई बाँडिन्छ, जुन दस्तावेज पास गर्दा नि बाँडिएको दस्तावेजमा चाहिँ त्यहाँ धर्मनिरपेक्षता भन्ने छैन। तर पछि सम्माननीय प्रधानमन्त्री चाहिँ गिरिजाबाबुले पढ्दा पढ्दै त्यस्तो दस्तावेज चाहिँ सभामुख सुभाष नेम्वाङजीलाई दिनुभयो र त्यहाँ चाहिँ पढिँदाखेरि चाहिँ धर्मनिरपेक्ष भनेर थपिएर आयो त्यो तपाईँको चाहिँ अब होइन त म एउटा कुरा म सुन्नुहोस्, न सुभाषलाई भन्छु न गिरिजाप्रसादलाई भन्छु, तर त्यही बिचमा सांसदलाई बाँडिएको दस्तावेज र त्यो थपिएको दस्तावेज कहीँ न कहीँ त्यहाँ आयो, कसले गर्यो आयो।
कसले थपे भनिदिनुहोस् न, तपाईँ ती हुनुहुन्थ्यो, सुभाष नेम्वाङले थप्नुभयो,
तर त्यहाँ त्यसरी एउटा चाहिँ षड्यन्त्रको तहत धर्मनिरपेक्ष घुसाइयो र अनि पछि चाहिँ अन्तरिम संविधानमा घुसाइयो, अनि संविधानमा घुसाइयो र घुसाइएर पनि के हुन्छ भनेदेखि हेर्नुहोस् त, एउटा चाहिँ व्यापक त्यो यो के अरे संविधानको मसौदा लिएर 240 निर्वाचन क्षेत्रमा सांसदहरू जाँदाखेरि तीन चारवटा कुरामा चाहिँ व्यापक सुझावहरू आइरहेको थियो। एउटा धर्मनिरपेक्षको बारेमा करिब करिब 90% हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आएको थियो। त्यस्तै किसिमको चाहिँ करिब करिब 70% चाहिँ सङ्घीयता नेपालमा काम लाग्दैन भन्ने आएको थियो। यो के अरे समानुपातिक निर्वाचन प्रणालीमा पनि 80% भन्दा बढी चाहिँ आएको थियो जिल्ला जिल्लाको, तर ती पोकाहरू कतै फुकालिएन, हेरिएन, गरिएन। र बाबुराम भट्टराई त्यस बखतको चाहिँ तिनवटा कमिटीमध्ये एउटा कमिटीको चेयरम्यान डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भनेदेखि चाहिँ चाहे जनताले जेसुकै सुझाव दियो गणतन्त्र र चाहिँ धर्मनिरपेक्ष सङ्घीयता यो समानुपातिक निर्वाचन प्रणाली रहन्छ, अर्थात् त्यो सबै 240 निर्वाचन क्षेत्रमा गएर चाहिँ जनताको राय सुझाव लिने पङ्गु बनाइयो र बुलेटका गतिमा एमालेका नेता तत्कालीन मतलब अध्यक्ष ओलीजीको भनाइमा बुलेटका गतिमा संविधान बनाइछ भनियो, किनकि उहाँलाई चाँडै प्रधानमन्त्री हुनु थियो।
जनतालाई पङ्गु बनाइयो।
बुलेट गतिमा बनाएको संविधान उत्कृष्ट बनाएर गरियो, 6 महिनापछि उत्कृष्टता समाप्त भयो। आज कसैले पनि यो संविधानलाई उत्कृष्ट भन्नुहुन्न उहाँहरू। त भइरह्यो के भनेदेखि यी सबै कुराहरू 62-63बाट आज तपाईँ
यो चिज त कांग्रेसले खुट्टा नकमाएको भए या त गिरिजा बाबुले चाहिँ त्यति बेलामा अडान लिन सक्नु भएको भए या राष्ट्रपतिको प्रथम राष्ट्रपति हुने मोह जो दाईलाई भएन त्यो मोह उनलाई नभएको भए आज यो अवस्था आउँथ्यो। तपाईँहरूले उहाँलाई भन्न सक्नुभयो त्यो बेलामा औँला ठडाउन सक्नुभयो?
होइन एउटा सुन्नुहोस् न, त्यहाँबाट यो चिज कस्तो हुन्छ भने मैले औँलो ठड्याएकी छैन भनेर तपाईँले सार्वजनिक रूपमा आज भनिरहने जरुरत छैन। गिरिजाबाबुसँग गएर होइन, जनताले जान्न चाहने जनता गिरिजाबाबुलाई गएर धेरै कुराहरू भन्न सक्ने चाहिँ केही कार्यकर्ताहरूमध्ये म पनि हो।
होइन, जनताले त जान्न चाहन्छ नि, कति जान्छ।
गिरिजाबाबु भारत भ्रमण गरेर आइसकेपछि अब तपाईँलाई भारतले हेर्ने चाहिँ दृष्टिकोण फरक हुन्छ भनेर मैले भनेको थिएँ। मनमोहन सिंहले एयरपोर्टमा आएर रिसिभ गर्नुभयो, खुब तारिफ गर्नुभयो। मेरो विश्लेषणले अरू साथी पनि हुनुहुन्थ्यो, 8-10 साथीको बिचमा चाहिँ अब भारतले हेर्ने आँखा फरक हुन्छ, उहाँले स्वीकार गर्नुभएको थियो, हो मैले पनि त्यही सङ्केत पाएँ भनेर। त्यसपछि हेर्नुहोस् त गिरिजाबाबुलाई यहाँ राष्ट्रपति पनि बन्न दिइएन, गिरिजाबाबुलाई
उहाँ त लास्टसम्म पनि बेबी किङ भन्दै हुनुहुन्थ्यो, किन बिग्रेछ लास्टमा गएर?
अब सुन्नुहोस् न, अब कसरी गयो के, अब त्यसो होइन,
किनभने आज हामी किन यो कुरा सम्झिरहेका छौँ भने आज राष्ट्रियताको प्रतीक चाहिँ नेपालमा राजतन्त्र जोगिएको अवस्थामा मात्र राष्ट्रियता जोगिन्छ भन्ने निष्कर्ष निकाल्ने तत्कालीन नेता बीपी कोइरालाको सन्दर्भमा हामी कुरा गरिरहेछौँ।
ठिक हो, एकदम तपाईँ आइरहनु भएको छ।
त्यसकारणले नेपाली काङ्ग्रेसका तत्कालीन सभापति एवं विश्वेश्वर प्रसाद कोइराला बीपी कोइरालाका भाइ गिरिजा प्रसाद कोइरालाले किन राजतन्त्र जोगाउन सकेनन्? उनले बुझेनन् त्यो कुरा?
अब उहाँले बोल्नुभयो नबोल्नु यति चाहिँ जानु, उहाँले चाहेको भएदेखि मलाई लाग्छ गणतन्त्र नआउन सक्थ्यो, त्यो यथार्थ कुरो हो होइन।
आउँथेन,
उहाँले चाहेको भएदेखि, उहाँले चाहेको भए अथवा उहाँ पनि झुक्किनु भयो अथवा उहाँलाई पनि झुक्किआइयो, कतिपय कुराहरू त्यस्ता पनि हुँदा रहेछन्। धर्मनिरपेक्ष गिरिजाप्रसादको चाहनाले आएको होइन भन्ने कुरा म प्रष्ट छु। हेर्नुहोस् है, नेपाली काङ्ग्रेसको यो धर्मनिरपेक्ष जब जेठ 4 गतेको दस्तावेजमा झुक्क्याएर आइयो षड्यन्त्रको तहत, त्यसपछि बसेको कार्यसमितिको बैठकमा 31 जना सदस्य थियौँ सभापति लगायत, 28 जना सुशील कोइराला लगायतले विरोध गऱ्यौँ, यो कार्यसमिति छलफल नगरिकन यो कसरी प्रवेश भयो भनेर होइन। एक दुईजनाले चाहिँ ढिलो चाँडो ल्याउनु थियो आदि इत्यादि भन्नुभयो, अब त्यो आफ्नो ठाउँमा होला। तर कुरो के भन्नुहुन्छ भनेदेखि नेपालमा एकले अर्कालाई प्रयोग गर्दै, राजा ज्ञानेन्द्रले पनि प्रयोग गर्दै जानुभयो होइन, 17 सालकै पुस 1 गतेकै प्रयोग हुन्छ कि भनेर चाहिँ माघ 19 गते, असोज 18 गतेबाट सुरु गरेर माघ 19 गते आते आते उहाँले प्रयोग गर्दै गर्दै जानुभयो। अब राजा ज्ञानेन्द्रलाई पनि अहिले नै मैले भने जेठ 4 गतेसम्म त यहाँ गणतन्त्रको कुरै थिएन, त्यो दस्तावेजमा त छैन होइन।
उनलाई पनि जान्छ भन्ने थिएन।
अब उनलाई पनि चाहिँ फ्यालिदिए, पछि गएर गणतन्त्रै ल्याइदिए। अब त्यसपछि गिरिजाप्रसादलाई पनि चाहिँ राष्ट्रपतिको चाहिँ मोह देखाइया जरुर थियो होइन, तर उहाँलाई पनि राष्ट्रपति हुन दिइएन होइन। भनेपछि त्यसपछिका हेर्नुहोस् कदमहरू।
भनेको गिरिजाप्रसाद कोइराला आफूले खनेको खाल्टोमा आफै परे
अब त्यसलाई तपाईँ आफ्नो कुन शब्दले प्रयोग गर्नु छ गर्नुहोस्
होइन? किनभने इतिहासले त समीक्षा गर्छ नि लक्ष्मण घिमिरेजी।
होइन।
किनभने आज तपाईँहरूले अस्ति भर्खरै महासमितिको बैठक बस्दै गर्दाखेरिमा तपाईँहरूले त्यो पनि निर्णय गर्न सक्नु भएन कि हामी धर्म निरपेक्षताको विषयमा कुन एजेन्डा लिएर जाने। तपाईँ त्यत्र 800 सयौँजना मान्छेले हस्ताक्षर सङ्कलन गर्दाखेरिमा तपाईँहरूले त्यसलाई प्रस्ताव चाहिँ पेश गराउन सक्नु भएन महासमिति बैठकभित्र।
ल तपाईँले एउटा कुरा करेक्ट, पहिले चाहिँ तपाईँलाई म ठिक ठाउँमा उभिएर म तपाईँलाई राख्न चाहन्छु। 800 जनाले, करिब 800 जनाले सही गरेको धार्मिक स्वतन्त्रतासहित सनातन धर्म संस्कृतिको संरक्षण गर्ने हिन्दू राष्ट्र हुनुपर्छ भनेर गरेको प्रस्ताव तपाईँको चाहिँ डडेलधुराका सभापति मल्लजीले बाकायदा पढेर मञ्चमा सभापतित्व गरिरहेको आदरणीय सभापति शेरबहादुरजीलाई गएर दिनुभएको छ। के भन्नुहुन्छ अब तपाईँ त्यसलाई एउटा सुन्नुहोस् न, एउटा क्लर्कलाई लगेर टेबलमा दर्ता गरेको हो ठिक हो कि त्यो महासमितिको बैठकमा विधिवत पढेर एउटा जिल्ला सभापतिले लगेर चाहिँ राष्ट्रिय सभापति शेरबहादुरजीलाई दिएको चाहिँ सार्वजनिक रूपमा दिएको चाहिँ त्यो चाहिँ ठिक हो।
होइन, मैले खालि हजुर भनेको अब एजेन्डा पेश भयो के अरे
एजेन्डा त एजेन्डा पेश मात्रै होइन, यो काङ्ग्रेसभित्र मात्रै होइन, यो त काङ्ग्रेसभित्र मात्रै होइन, यो त राष्ट्रिय एजेन्डाकै रूपमा आइसक्यो अब हिन्दू राष्ट्र त।
बहसमा गइसक्यो। अब
तपाईँले यसलाई चाहिँ त्यो चाहिँ यो चाहिँ एउटा क्लर्कलाई गएर खुरुक्क त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा क्लर्कलाई दर्ता गर्यो, दर्ता नम्बर ल्याएन भनेर सोध्नुहुन्छ भने यो जस्तो बचकाना कुरा केही पनि हुन सक्दैन।
भनेको अब नेपाली काङ्ग्रेसले जबरजस्त रूपमा हिन्दू धर्मको मुद्दालाई उठाउँछ,
निश्चित रूपमा हिन्दू धर्म किन भयो भन्दाखेरि तपाईँको हेर्नुहोस् जसरी
किनभने त्यो तपाईँहरूका लागि गतिलो भोट ब्याङ्क पनि हो अर्को चुनावका लागि।
होइन होइन भोट ब्याङ्क होइन, यो राष्ट्र जोग्ने राष्ट्रियतासँग जोडिएको प्रश्न छ। हेर्नुहोस् होइन, अब सुन्नुहोस् न, म तपाईँलाई अलिकति मलाई व्याख्या गर्नुहोस्, टाइम दिनुहोस्।
तिनै नेता राष्ट्रिय हिन्दू
आज धर्मान्तरण चाहिँ यो क्रिस्चियन धर्म परिवर्तन गर्ने चाहिँ कति व्यापक रूपमा गइरहेको छ। स्वयं प्रधानमन्त्रीले चाहिँ एउटा बदनाम चाहिँ क्रिस्चियन संस्था एनजिओ आइएनजिओले चाहिँ गरेको कार्यक्रममा $1 लाख लिएर सुनको तकमा लिएर सरकारै पूर्ण रूपमा सहभागी भएर चाहिँ होली वाइन खाँदै परिवर्तन गर्ने चाहिँ गर्नु भएन। 753 जना पालिकाका चाहिँ अध्यक्षहरूलाई चाहिँ श्रीमती श्रीमान सहित आउनुहोस् भनेर चिठी लेख्नु भएन।
धर्मनिरपेक्षता देशमा चाहिँ प्रधानमन्त्रीले दसैँको टीका लाउनु चाहिँ हुने, त्यो होली वाइनमा जान नहुने भन्ने हुन्छ?
धर्म र सुन, तपाईँ सुन्नुहोस् न, एक चिज भनौँ म, तपाईँ दसैँको टिका लाउनुहोस् नलाउनुहोस् भन्ने सवाल भएन। उहाँ चाहिँ क्रिस्चियन हुनुभयो, मलाई गौरव छ चाहिँ ओलीजी क्रिस्चियन भएकोमा कुनै दुःख छैन, किनभने एउटा कम्युनिस्ट नेता कमसेकम क्रिस्चियन भयो भने धर्म त पालना गर्यो।
प्रधानमन्त्रीको कुनै धर्म हुन्छ र?
होइन सुन्नुहोस् न, कुरो त राज्यले कति करोड रुपियाँ खर्च गर्यो, किन गर्यो? बदनाम कहाँ चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ क्रिस्चियन संस्था, त्यसको चाहिँ त्यही कार्यक्रम तपाईँको जापानमा गर्न नदिने, दिल्लीमा गर्न नदिने, फिजीमा गर्न नदिने, नेपालमा गर्ने, अनि आज चाहिँ त्यही नेकपाभित्रकै चाहिँ स्थायी समितिको बैठकमा कत्रो विरोध भइरहेछ, व्यापक भइरहेछ। अनिखेरि एउटा कुरा भन्नुहोस्, कुरो के भने व्यक्तिलाई स्वतन्त्रता हुन्छ, उहाँले चाहिँ क्रिस्चियन बन्नुभयो, ओलीजीलाई चाहिँ बधाई। एउटा धर्म नमान्ने पार्टीको चाहिँ एकदम मार्क्सलाई चाहिँ ईश्वर मान्नेले आज चाहिँ गएर चाहिँ एउटा बदनाम चाहिँ संस्थाको ईश्वरको चाहिँ के अरे क्राइस्टको पुत्री भन्ने चाहिँ स्वघोषित पुत्रीको चाहिँ त्यहाँ त पञ्चामृत खाइदिनु भयो, होली खानुभयो, त्यो सबै उहाँलाई धन्यवाद।
हामीले पञ्चामृत खाँदा त उहाँले होली वाइन खानुभयो।
कमसेकम धर्म त मान्नुहोस्, जेसुकै मान्नुहोस्, त्यसमा खुसीको कुरा छ। तर तपाईँको 82% हिन्दू, 9% बुद्धिस्ट, तपाईँको चाहिँ करिब तपाईँको चाहिँ सिख, जैन र चाहिँ यो चाहिँ प्राकृतिक हाम्रा चाहिँ यो के अरे राई, लिम्बू, किराँतहरूले जुन मान्नुहुन्छ ओमकार परिवार 94.4% ओमकार परिवारको चाहिँ अनिखेरि चाहिँ आज ती परिवार केही पनि होइनन् भन्ने ठानेर त्यति प्रतिशत 94.4% ओमकार परिवार केही होइन ठानेर चाहिँ यहाँ चाहिँ धर्मान्तरणको लागि चाहिँ यत्रो चाहिँ सरकारले नै चाहिँ अगाडि बढ्ने भनेपछि कति
अब अर्कोचोटिको चुनावमा तपाईँहरूले चाहिँ यो हिन्दू राष्ट्र जोगाउँ भनेर तपाईँहरूले भोट माग्नुहुन्छ जनतालाई, अनि जित्ने तपाईँहरूले सपना देखिरहनु भएको।
हिन्दू राष्ट्रमा सुन्नुहोस् न, हिन्दू राष्ट्र राष्ट्रियतासँग जोडिएको छ। पृथ्वीनारायण शाहले जब नेपाल एकीकरण गर्नुभयो त्यस बखतमा काठमाडौँमा आइसकेपछि पादरीहरूलाई यहाँबाट हटाइदिनु भयो। त्यतिखेरदेखि यहाँ धर्मान्तरणको सुरु भएको थियो। त्यो पादरीहरूलाई त्यतिखेर हटाएकोदेखिले कारणले चाहिँ यहाँ चाहिँ जोगियो। तपाईँलाई हेर्नुहोस् यो कसरी यो धर्मान्तरण हो त्यही रिस छ भने त्यही रिसले गर्दाखेरि हेर्नुहोस् त प्रचण्डजीले भन्नुहोस् पृथ्वीनारायण शाहले किन तोड्नुभयो उहाँले?
पश्चिमाहरूलाई पनि त्यही रिस छ र आजसम्म
यो राष्ट्रको नेपाली मेची महाकाली तराई हिमाल सिङ्गो नेपालको हामी नेपाली भन्ने गौरव गर्ने व्यक्ति एउटा राष्ट्रियताको प्रतीक पृथ्वीनारायण शाहको शालिग माओवादीले किन तोडे? त्यही क्रिस्चियनिटीको चाहिँ चक्करभित्रबाट चाहिँ शालिग तोडिएको छ। तपाईँ अहिले जानुहोस्, हेर्नुहोस् भेटनाममा जानुहोस्, आजभन्दा 1200 वर्ष अगाडि भेटनामलाई एकीकरण गर्ने चाहिँ राजाको चाहिँ त्यहाँ चाहिँ 100 फिटभन्दा अग्लो चाहिँ हानोईमा मूर्ति राखिएको छ। तपाईँ हाम्रो देशमा चाहिँ एउटा एकीकरण गर्ने राजाको चाहिँ पृथ्वीनारायण शाहको चाहिँ शालिग तोड्ने।
यो सम्वर्धनवादी चरित्र त काङ्ग्रेसले अझसम्म देखाउन सकेका छैन, अब देखाउँछ भनेर कसरी विश्वास गर्ने?
सुन्नुहोस् न, अब काङ्ग्रेस भनेर तपाईँ हेर्नुहोस् न, हामी जस्ता त मेची महाकाली तराई हिमालका चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ता त सचेत कार्यकर्ता त लागिराखेका छौँ नि। यसपालि चाहिँ महासमितिमा जो कुराहरू उठे,
भनेको तपाईँहरूले चाहिँ अब धर्म सँगसँगै सङ्घीयताको विषयमा नै पुनर्विचार गर्नुहुन्छ।
अब सुन्नुहोस् न, यो
सङ्घीयतामा चाहिँ तपाईँहरूको के हो?
संहिताको विषयमा प्रश्न छ, यो आफ्नो बोझले आफ्नो समाप्त हुँदैछ, किन चाहियो अहिले होइन?
त्यो तपाईँको व्यक्तिगत धारणा कि काङ्ग्रेसको धारणा?
अब तपाईँ म बोल्दैछु, तपाईँ यसलाई कहाँ कहाँ जोड्नुहुन्छ जोड्नुहोस्। म बोल्दैछु, तपाईँले म चाहिँ एउटा नेपाली काङ्ग्रेसको पार्टीको प्रमुख पूर्व चाहिँ प्रमुख सचेतक, मैले संविधान सभामा बोलेको छु कि संहिता, धर्मनिरपेक्षता, यो चाहिँ निर्वाचन प्रणाली यी विषयमा चाहिँ जनमत सङ्ग्रह गरेर मात्रै गर्नुपर्छ भनेर प्रमुख सचेतक भएर रोस्टरमा बोलेको कुरालाई त
काङ्ग्रेस त के अरे सङ्घीयता त केपीओलीलाई पनि मन परेको छैन, तपाईँलाई मन परेको छैन, काङ्ग्रेस माले सबैलाई मन नपरे यो सङ्घीयता मन परेको छ कसलाई यो देशमा?
अब त्यो होइन, म अब त्यसै त अघि नै भन्दैछु नि, हाम्रो राष्ट्रियता कहाँ छ? यतिकालाई मन नपरिरहँदाखेरि पनि चाहिँ आज संहिता चाहिँ बोकेर हिँड्नु परिराखेर
भनेको 12 बुँदेको आडमा नेपालको अहिले राजनीतिक घटनाक्रम भइरहेछ र त्यो बाहिरबाट नियन्त्रित छ।
निश्चित रूपमा त्यसमा कुनै शङ्का उपशङ्का गरिरहने जरुरतै छैन। आज 7वटा प्रान्तमा 7वटा चिफ मिनिस्टर सरकारमा रहेका पार्टीहरूकै चिफ मिनिस्टर हुनुहुन्छ, उहाँहरू रोइरहनु भएको छ केही गर्न सकिएन भनेर। आज चाहिँ हेर्नुहोस् त अर्थतन्त्रले कुन हालत गरिराखेको छ, अघि नै मैले भने
अब अन्तिममा भनिदिनुहोस् कि आज हामीले यत्रो छलफल गरिसकेपछि इतिहासको घटनाक्रमहरूलाई हामीले स्मरण गर्दै आउँदाखेरिमा कतिपय गल्ती भए 62 63 यता त्यो गल्तीलाई तपाईँहरूले एउटा आत्मालोचना गरिरहँदा एउटा काङ्ग्रेसको नेता, जिम्मेवार नेताको हैसियतले अब बीपीको मेलमिलापलाई सम्झँदै अब हामीले निकाल्न सकिने राजनीतिक निकास जसमा शान्ति पनि होस्, सुव्यवस्था होस्, सुशासन होस्, त्यो के हो भनिदिनुहोस् त।
एउटा रूपमा प्रश्न तपाईँलाई भन्छु म, बीपीको जुन राष्ट्रियता र प्रजातन्त्र भन्ने थियो नि, अहिले प्रजातन्त्र पनि खतरामा छ। हालसालै भर्खरै 5-7 दिन अगाडि यो नेकपाका एकजना अध्यक्ष प्रचण्डजीले कम्युनिस्ट सरकार त छ तर कम्युनिस्ट शासन प्रणाली लागू गर्न सकिएन भनेर भन्नुभयो। अर्थात् एकदलीय सर्वसत्तावाद, प्रजातन्त्रमाथि खतरा त्यहाँ छ। प्रधानमन्त्रीले सम्पूर्ण अरू मन्त्रालयको पनि अधिकार कटौती गर्दै गर्दै आफ्नो चाहिँ प्रधानमन्त्री कार्यालयमा ल्याइसक्नुभयो। त्यति मात्रै होइन, 50 अरबभन्दा बढीको चाहिँ एकदम ठेक्कापट्टा पनि त्यही प्रधानमन्त्री कार्यालय गर्ने भयो। भने मतलब त्यो एकदलीय सर्वसत्तावाद एकै शक्ति केन्द्रीकृत गर्ने भनेपछि प्रजातन्त्रमाथि नै खतरा छ भन्ने कुरा पनि चाहिँ नेपाली काङ्ग्रेसले महसुस गर्नुपर्छ र गरिराखेका छन्। आम कार्यकर्ता मेची महाकालले गरेका छन्। राष्ट्रियतामाथि चाहिँ खतरा छ भन्ने कुरा त हामीले सबैले बुझिसक्यौँ, अघि नै व्याख्या गरिसक्यो। भनिसकेपछि यस सन्दर्भमा नेपाली काङ्ग्रेसले अब नेकपासँग कुनै पनि हालतमा कुनै पनि कुराहरूमा हिजो जो गल्ती गरियो 12 बुँदेखि भइरहेका छन्, अब नेकपाबाट चाहिँ टाढा रहनुपर्छ, सत्ताको लोभमा जानुहुन्न। नेकपा फुट्ला, फुटेपछि फेरि हामी सरकारमा जान्छौँ, यो कुराहरू फुट्न त ढिलो चाँडो फुट्ने परिस्थिति देखिसकिएको छ, त्यहाँ कुरै मिल्दैन। एमाले र माओवादी बिचको चाहिँ सबै कुरा धेरै दिइसक्यो, झन् यो होली वाइन प्रकरणबाट त छताछुल्लै भएर आएको छ। तर काङ्ग्रेसले नेकपा फुट्छ र हामी फेरि सत्तामा जान्छौँ भन्ने सोचेको छ भने यो राष्ट्रको लागि दुर्भाग्य हुन्छ। हामी आफ्नै खुट्टामा यो सरकार जो फुटुन् नफुटुन् जानुपर्छ।
आफै बहुमत ल्याएर अबको 5 वर्षपछि धर्मको नाममा, सङ्घीयता कायम नाममा
धर्मको नाममा सुन्नुहोस् न, धर्मको नाममा नारा दिने जरुरत छैन। धर्मको नारा बेग्लै हो, यो राष्ट्रियतासँग जोडिएको कुरा छ, धर्मको नारा दिने जरुरत छैन। तर एउटा कुरा त राष्ट्रलाई इसाईकरण गर्न पाइँदैन भनेर त काङ्ग्रेसले त नारा त बनाउनु पर्छ नि। ओलीले त इसाईकरणै गर्न खोज्या हो नि त। उहाँको चाहिँ जुन सम्माननीय प्रधानमन्त्री ओलीजीले जे जति गर्नुभयो यो राष्ट्रलाई इसाईकरण गर्न खोजेको
भनेको आज हामीले बीपीलाई सम्झेर बुझ्न पर्ने चिज भनेको राष्ट्रियता सम्वर्धनका निम्ति राष्ट्रियताका आधारशिलाहरू भनेका चाहिँ
र प्रजातन्त्रका पनि, प्रजातन्त्र पनि खतरा छ अहिले। लोकतन्त्र भनौँ त्यो पनि खतरा छ अहिले चाहिँ। ओलीजीका वचनहरू, तपाईँको चाहिँ प्रचण्डजीका वचनहरू चाहिँ अहिले जुन आइरहेका छन्, ओलीजीका क्रियाकलापहरू केन्द्रीकृत शासन गर्दै खोज्न खोजिरहेको छ भने प्रचण्डजीले त यहाँ चाहिँ एकदलीय सर्वसत्तावाद चाहिँ एउटा कम्युनिस्ट शासनै गर्नु पर्यो, कम्युनिस्ट सरकार भएर पुगेन, कम्युनिस्ट शासन गर्नु पर्यो। अर्थात् उत्तर कोरिया जस्तो गर्न खोज्नुभयो कि कहाँको जस्तो गर्न खोज्नुभयो, एउटा कुरा हेर्नुहोस् है,
त्यो चिज काङ्ग्रेसले सफल हुन दिँदैन।
निश्चित रूपमा दिनु हुँदैन।
लक्ष्मण घिमिरेजी, तपाईँ आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकहरू, आज हामीले कुरा गर्यौं बीपीले प्रतिपादन गर्नुभएको मेलमिलापको नीति, जति बेला भारतबाट निर्वासित जीवन छोडेर बीपी कोइराला राजासँग मिलेर राष्ट्रियता जोगाउन पर्छ भनेर नेपाल आएको आजको दिनलाई हामीले स्मरण गर्दै यो बहस चलाएका थियौं र यो बहसमा सहभागी हुनुभयो नेपाली कंग्रेसका पूर्व प्रमुख सचेतक एवं नेता लक्ष्मण घिमिरे, जसले नेपाली कंग्रेसले नचाहँदा नचाहँदै या समयको आवश्यकता नै नभइकन धर्मनिरपेक्षता, सङ्घीयता र समानुपातिक निर्वाचन प्रणाली लगायतका विषयवस्तुहरू नेपालमा छिराइयो भन्ने कुरालाई स्मरण गर्नुभएको छ र 12 बुँदे सम्झौता समेत विदेशीको इसारामा भएको भन्ने एउटा खुलासा उहाँले दोहोऱ्याउनु भएको छ। यी विषयहरूमा कुरा गरेसँगै आजको प्राइम संवाद यहीँ सकिन्छ। भोलि नयाँ विषयवस्तु र अतिथिका साथमा उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।